अब म फेरि एकचोटि भनेर पढाउँछु ल, अझै भन्छु ल। अब सफल र हेमराज भाइ,
हजुर भन्नुहोस् भन्नुहोस्।
जति पनि उता हेमराजकोमा नि त्यही कमेन्ट आइरहेछ होइन। अब सुन भन यता, जति पनि इच्छुक हुनुहुन्छ नि, मेरो भाइ छ, मेरो दाइ छ, मेरो अङ्कल छ, मेरो भतिजो छ, मेरो मा, त्यतातिर नलाग्नुहोस्। के लाग्नुहोस् भने तपाईँले जे न्युज त्यहाँ सुन्नु भएको छ त्यो न्युजलाई हामीले फलो गरेर तपाईँहरूको इच्छा चाहनालाई पुरा, हामी त एउटा गभर्मेन्टले पनि नसक्ने कुरो होइन, हामीले चाहिँ कोसिस एउटा चाहिँ एकजनालाई कोसिस गर्ने हो, यत्रो देशभरिकोलाई त गभर्मेन्टले त सक्दैन।
मान्छे
हामी नि एउटा भलिबलमा लागेको मान्छेले के गर्न सक्छ? न हामी चाहिँ विनोद चौधरी हो, न चाहिँ
गेम केमा आउँछ थाहा हुँदैन दाइहरू, जानु भन्नु कुरो।
डिस्टर्ब नगर न भाइ, हल्ला नगर, म बोल्दैछु यार। त्यो भावनाले हामीले एकजना मात्रै हो, तर एकजनामा पनि तपाईँहरूको माग अलिक बढी भयो हुनाले हामीले चाहिँ यसपालि 10 जनालाई चाहिँ ल्याउने भन्ने कुरा हो। देशभरिबाट 10 जना ल्याउने हो। त्यो 10 जना ल्याउँदै गर्दाखेरि अब कसलाई ल्याउने कसलाई नल्याउने त हामीलाई त थाहा हुँदैन नि त यो, किनभने अपर्च्युनिटी पाउँदाखेरि सबैजनाले म 5 फिट हुनेले म 5.5 फिट छु भन्छ, 6 अनि 5.5 हुनेले म 6.5 छु भन्छ क्या। त्यो भावनाले हामीले तपाईँलाई फर्म पठाएछौँ। त्यो पठाएको फर्ममा मेरो विकास गुरुङ फेसबुक छ, फेसबुकमा गएर हेर्नु होला, मैले सेयर गरेको छु। विकी सरकारले गण्डकी प्रदेश भलिबल ग्रुप पेजबाट हालेको छ, विकी सरकारले, मैले त्यसलाई सेयर गरेको छु। त्यो सेयर गरेको ठाउँमा के छ, फर्म छ। त्यो फर्म सँगसँगै त्यहाँ के छ, फोन नम्बर छ। तपाईँहरूले त्यो फर्मलाई प्रिन्ट गरेर निकाल्नु होला, अनि फर्म भर्नु होला र फोटो खिचेर त्यहाँ भएको नम्बरमा वाट्सएप गर्नु होला तपाईँहरूले। अनि त्यसपछि हामी तपाईँहरूलाई सेलेक्ट गरेर फोन गर्छौँ। अनि फोन गरिसके
एसई दिएको है विशेष प्राथमिकता
अनि त्यो फोन गरिसकेपछि अनि तपाईँहरूसँग हामी फोनमा केही कुराहरू तपाईँहरूसँग कोअर्डिनेसन गर्छौँ। मैले भने नि हामीले एकजनालाई चाहिँ फ्रीमा पढाउँछौँ, अनि त्यसपछि बाँकीलाई चाहिँ सर्टेन फी पे गर्नुपर्छ। बाँकीले चाहिँ सर्टेन फी पे गर्नुपर्छ होइन। यो कुरा त अब हामीले त तपाईँलाई बारम्बार भनिरहेको छौँ। अनि मैले तपाईँलाई अर्को के भने नि, जस्तै तपाईँहरू त्यहाँ ट्रेनिङ गर्दै हुनुहुन्छ, अर्थात् न्यु डायमन्डमा छ ट्रेनिङ, अन्त अन्त पनि छ नि त ट्रेनिङ सेन्टर। मैले के गरेको छु भने जस्तै योबाट मैले त पैसा आउँछ भन्ने कुरो चाहिँ थाहा पाएको छु होइन, पैसा त अब त्यो निकाल्ने कति आउँछ के आउँछ त मलाई थाहा छैन, तर जो साथीहरूले मलाई त्यहाँ गिफ्ट दिएर पैसा छ नि, मैले त्यो पैसा चाहिँ निकालेर जहाँ ट्रेनिङ हुन्छ त्यो ट्रेनिङ हुने ठाउँमा चाहिँ म 10वटा 20वटा 30वटा कतिवटा हुन्छ बलहरू नेटहरू किनेर लगेर दिनेछौँ। र त्यो पनि हामी भिडियो बनाएर हाम्रो हेमराज भाइको भ्लगमा नभए पनि मेरै भ्लगमा हाल्नेछु या यो टिकटकमा आउनेछ। त्यो कुरा पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। त्यसले गर्दाखेरि यहाँ फर्म कहाँ छ, के छ, कसरी, तपाईँको नम्बर के, हेमराज दाई तपाईँको नम्बर कति हो, सफल दाई कति हो नम्बर, त्यतातिर नलाग्नुहोस्। तपाईँहरू सिधा जानुहोस्, त्यहाँ छ सेयर गरेको ठाउँमा, त्यहाँ हामीले फर्म हालेका छौँ, त्यो फर्मलाई प्रिन्ट गरेर निकाल्नुहोस्। अनि तपाईँले फर्म भर्नुहोस्। अनि त्यो फर्म भरेर तपाईँले के गर्नुहोस् भन्दाखेरि त्यहाँ भएको वाट्सएप नम्बरमा सेन्ड गर्नुहोस्। अब म्याद हामीले भोलि र पर्सि शुक्रबारसम्म राखेका छौँ र त्यो शुक्रबारपछि हामी आइतबारबाट त्यसपछि सेलेक्टमा गर्छौँ र अर्को हप्ता चाहिँ हामीले त्यो सबैजना क्लियर गरेर अनि तपाईँहरूलाई हामी जानकारी गराउँछौँ, को को पर्यो, कसरी पर्यो, उहाँहरूसँग नि सोध्न सक्नुहुन्छ तपाईँले।
हो। यसलाई स्क्रिनसट गरेर अब चाहिँ हाल्नुहोस् यस्तो चिजहरूलाई। फेरि यहाँ कतिखेर गलत बोल्ला र के बोल्ला र स्क्रिनसट रेकर्ड गरेर पुरा भाइरल हुम्ला सोच्नेहरू धेरै छन् कि त फेरि यस्तो यस्तो हाल्दैनन्,
त्यही भएर अब यो कुरो त मैले दिउँसो मात्रै 50 चोटि भनेको छु होला होइन सफल?
अनि दिउँसै भन्नुभयो त्यो मैले भने त फेरि
तर थाहा छैन। जाजरकोटतिर पनि जानु पर्यो सरहरू।
दिउँसो भनेको मान्छेले अहिले नि सोध्छन् के फेरि।
म त्यही त भन्दैछु मान्छे अनि त्यो भए हुनाले म आज मलाई यस्तो मेरो दिमाग यति प्रेसर दिउँसो मलाई यस्तो बढ्यो कि म मेरो बाबाको चाहिँ अपरेसन गरेँ, त्यो उस लिन डक्टरसँग बसिरहेको, फोन गर्यो 3 चोटि 4 चोटि फोन गर्यो के, मैले फोन काटेँ, फेरि फोन गर्छ, अनि मैले म्यासेज गरेँ, त्यहाँ म्यासेज काटेर I call you later भनेर फेरि फोन आन्छ। मेरो प्रेसर यस्तो बढ्यो। अनि त्यसपछि अनि मैले त के सोचेँ भन्दाखेरि कोही इमर्जेन्सी होला भनेर फोन गरेको त भरे त उहाँ कहाँबाट रे यस्तो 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 भन्छ, यस्तो नजिक भयो नि के
मलाई कति भएको छ त त्यस्तो, मलाई कति भयो।
होइन, बुझ्न पर्छ नि त। मैले भने नि त एकजना उनीहरूको नजरमा पो मलाई वास्ता गरेन भन्ने होला। उनीहरूले एकजना सोच्नु स्वाभाविक हो, त्यो कुरोलाई म मान्छु। तर हामीसँग त ऊ एकजना जस्तो त यहाँ हजारौँजना छ त यार।
हो, त्यही भएर
हो त्यही त नि, त्यही मैले नि यही कुरा भनेको, जस्तै सुमन परियारले भनेको कुरा एकदम ठिक लाग्यो हो, सही हो। एउटा कुरा दाजु, यो छ र छ रे त्यो व्यक्ति खेल्न त्यो ट्रेनिङ बस्न इच्छुक पनि त हुनु पर्यो नि, कुरो एकदम सही हो। जस्तै मेरो भतिजो छ, मेरो भाइ छ, मेरो भदा छ, मेरो छोरा छ, यति फिटको छ भन्छ, त्यो व्यक्ति ट्रेनिङमा बस्न चाहिँ इच्छुक छ कि छैन त्यो कुरो नि त बुझ्नु पर्यो नि त। एकदम सही कुरो हो सुमन परियारले भने। सुमन thank you सजेसको लागि, सपोर्टको लागि thank you. मैले भनेको मेन व्यक्ति चाहिँ सम्पर्कमा आउन पर्यो भन्ने कुरा हो। मगर केटो कता जानुभयो? स्वाट्ट एकचोटि ढिकचिक ढिकचिक गराएर जानुभयो त यार है।
त्यत्रो 50% काट्ने रहेछ त टिकटकले त,
है
60% भन्ने म्यासेज आयो यहाँ त।
कामै भएन नि।
त्यही त किरण भाइ, ल किरण भाइ यहाँ होइन, जतिसुकै पर्सेन्ट काटे पनि यस्तो, जतिसुकै पर्सेन्ट काटे पनि हाम्रो साथीहरूले दिएको यो गिफ्टबाट भएको पैसा चाहिँ हामी चाहिँ त्यहाँ गएर दिनेछौँ।
भनेर त हुन्छ होला नि। बिसन welcome छ, welcome.
SC दिएको पनि त। ना दाइ अर्जुन नेपालीको हाइट कति छ? कति छ अर्जुनको?
6-7 होला,
6'6 हो दाइ? 6 6 हो होइन?
6-7 होला,
6-7 हो र होइन सफल? अस्ति कसले भन्दै थियो कति हो यार, बिर्स्यो, आफ्नै हाइट बिर्सिसक्यो यार यो तनावले, अरू हाइट कहाँबाट थाहा हुने यार।
त्यही भने अस्ति त्यहीँ कुरा भयो त, 6'4 हो कि 6'6 कति यस्तै भने जस्तो लाग्थ्यो अर्जुनको।
6-4 त होइन, हामीभन्दा धेरै अग्लो छ त। 6-6 र 6-7 एउटा हो।
अब नजाने दाइ ढोरपाटन रे, विकास दाइलाई सोध्नुपर्छ त्यो।
म पर्जललाई तान्छु है,
ल पजल दाई उता गेममा हुनुहुँदैछ, मैले हेरेको विजय दाई र पजल दाई।
5'6 हाइट 14 इयर्समा क्लास 9मा 5'6।
हो र?
अब लिबेरो ट्राई गर्नुहोस्। होइन, चिन्जान छैन, देखा पनि छैन होला सायद, भेटघाट भएको छैन हाम्रो, उहाँले पनि चिन्नुहुन्न होला। तर मैले चाहिँ उहाँको नाम मैले धेरै सुनेको छु।
उहाँ चाहिँ उहाँ एकदम
मैले एक दुईचोटि उहाँको एक दुईवटा भिडियोहरू पनि बनाइदिएको थिएँ।
भलिबलको लागि एकदमै उस गर्ने मान्छे।
उहाँसँग पनि मलाई एकचोटि चिन्जान गर्न मन।
12 पढ्नेलाई छैन, हाम्रोमा चाहिँ छैन, अहिले हामीले ल्याएको योजनामा 12 पढ्नेलाई छैन।
दाइ एउटा यस्तो प्लेयर छ बागलुङ जिल्लाकोमा, कसम प्रदेशमा आयो भने तहल्का पिट्छ हो। छन्, धेरै छन् मौसम यस्तो प्लेयरहरू। त्यही त त्यो ट्यालेन्टहरूलाई चाहिँ अब हामीले कसरी गर्ने, बचाएर राख्ने, ट्रेनिङ कसरी
नेक्स्ट गेम छैन है गाइस अहिले, अब बर्खाको
ल साथी हो, लाइभ पनि सेयर गरौँ त साथी हो।
प्रदान गर्ने भन्ने एउटा
350बाट झरेर 267मा पुगिसकेको छ। लाइभ पनि सेयर गरौँ होइन, लाइभलाई चाहिँ
बाबा त्यो मैले के कुरा देखाएँ भने भैँसीलाई भैँसीको पुच्छरमा टोक्ने किरा
है।
के भन्छ।
मम्मीले देखाए बत्ती बालेर मोबाइलमा।
भैँसीको पुच्छरलाई टोनी किरा देखेर के लिएर आएको
Vikram, thank you so much.
उता हाई गर्छ अङ्कललाई
अस्ति
Hello hello,
यता हाई।
कस्तो मिठो क्वेसन गर्नुभयो हाम्रो खेलकुदमा साना, होइन त्यो अब व्यङ्ग्य हो, क्वेसन भन्दा पनि मैले अलिकति सटाएर हानेको। कता हो हामी?
thank you so much हजुरलाई धेरै धेरै धन्यवाद है।
Kathmandu.
म कोच होइन नि त भाइ, म त कोच गरेको छैन, मैले गराउँदिनँ, मैले ट्रेनिङ गराउँदिनँ होइन, म चाहिँ स्पेसल रेफ्री हो।
Thank you so much भन्नुभएको छ। हजुर कहाँदेखि हुनुहुन्छ भन्नु त?
नै सहयोगको लागि त त्यो हाम्रो अपिलहरू बिस्तारै आउँदै गर्छ भनौँ न। अब जसको जब उसको हस्टेलको हाम्रो प्लानिङ जुन छ, पहिला 10 जनाको टेन्टहरूको
तिनजनामा थर्ड भइयो यार।
यत्रो हेर्नु
के
जम्मा 20 रुपियाँको।
हो ल ल यता बाबालाई डिस्टर्ब नगर नि त, जाऊ उता जाऊ।
के मम्मीलाई भेटेँ बाटोमा।
खतरा खतरा प्लेयर हाम्रो यो धेरै राम्रो राम्रो छ क्या, ट्यालेन्टको कमी छैन।
ल लाइभलाई सेयर गरौँ साथी, लाइभ सेयर गरौँ अनि त्यसपछि ट्याप ट्याप गरौँ।
छ
297 जनाको ट्याप ट्याप 48 हुन्छ।
खै कता हराउनु भएको छ नि?
अनि हामीले चाहिँ तपाईँले भनेको कुरा मात्रै पढिदिनु पर्ने भनिदिनु पर्ने नि, हामीलाई चाहिँ छैन त। अनि के लत बस्यो मलाई भाइ, के लत बस्यो यार, छोड्दै जे लत बस्यो नि।
मगर welcome छ, thank you so much, thank you so much. Into two छ है।
वास्ता किन गर्दैन यार, आफ्नो जिल्लाको खेलाडीलाई वास्ता गर्दैन, गलत गलत गलत।
हाम्रो दुर्गा थापा दाई हो होइन, अब नेपाल आउनु लाग्नु भएको दुर्गा थापा दाई, तपाईँको के भयो?
बुवाले त मारिदियो पनि त्यो त बाबा जस्तै रहेछ।
तल बस न यार। हजुर।
होइन, एउटा किरा चाहिँ सर्प जस्तै थियो, कस्तो होइन गडौला जस्तै थियो, त्यो पनि त्यो।
अँ अँ ल यार डिस्टर्ब नगर, उता जाऊ तिमीहरू त।
अनि त्यो रबर जस्तै थियो अरे।
थर्ड भयो गाइस, थर्ड।
अनि बुवाले मारेको त्यहाँदेखि त्यो मरेको नि
दुर्गा दाइ यसो आउनुभएको थियो यहाँ, अनि कता जानुभयो के?
अँ, यार 200 यस्तो यस्तो नि हुन्छ।
मरेन, दसैँले मारेको नि।
ट्याप यस के आयो
हल्का फुल्का लोकल गेम पनि खेलेको हुने हो भाइ मात्रै।
के हो यो मगर केटो? Thank you यार, thank you thank you.
ए तपाईँहरूले त धेरै कुराहरू तपाईँहरूले बुझ्न बाँकी छ। हेर्नुहोस्, पहिलो कुरा त के हो भन्दाखेरि यो जुन
ठिक छ भाइ, ठिक छ, ठिक छ।
Wow.
ट्रेनिङ दिन्छौँ हामीले यताउति, जुन विकास दाइले भन्नुभएको थियो त्यो भनेको खास अहिले स्टुडेन्ट जो 11 क्लासमा पढिरहेको छ, स्टुडेन्टहरू जो छ होइन 12 भन्दा मुनि, जसको 6 फिटभन्दा माथि हाइट छ, त्यो भनेको 10 जनालाई त्यो पनि होस्टेल
म हेमराज भाइ, हेमराज भाइ, हेमराज भाइ,
टु गिफ्ट टार्गेट गाइस, टु गिफ्ट खै दुईटा रोज चाहियो।
र कलेजको फी चाहिँ अलिकति सर्टेन पे गरेर चाहिँ ट्रेनिङ गराउने भन्ने हो। त्यो अरू तपाईँहरूले बाँकी धेरै अब कहाँ देशैभरिको 6 फिटभन्दा माथिको ल्याएर एकाएक हामीले त्यो क्रान्ति ठुलै विकास दाइले कसरी सक्नुहुन्छ त्यस्तो?
गोर्खालीजी अनि हाम्रो अन्जान मान्छे खै 1200 मात्रै हो।
त्यो होइन, स्टुडेन्टहरूको लागि हो। त्यो पनि क्लास 2 उमा नि अझ एसी दिएको प्लेयरहरूलाई, अनि तल्लो लोवर क्लासको 8 9 क्लासमा 6 8 पढ्ने हुन्छ नि, अनि त्यसमा पनि 6 फिटभन्दा माथि भएको उनीहरूलाई चाहिँ स्कुलमा चाहिँ यसो अलिकति पे गरेर होस्टेल र स्कुलको फी ट्रेनिङ चाहिँ गराउने भन्ने हो।
छिटो छिटो छिटो, सिरिस welcome छ है ल। दुईटा दुईटा, ल ल ल। सिरिसजी welcome छ है ल, है ल, दिनु पऱ्यो है। के हो दाइ, हजुरलाई त ध्यान सुन के हो, के भयो यस्तो?
तपाईँले धेरैजना अर्कै बुझ्नु भएको छ यहाँ त, ओ विकास दाइले ट्रेनिङ गराउँदैछ अरे सित्तैमा पुरा भनेर 6 फिट माथिको देशैभरिको मान्छेहरूले उ गरिदियो क्या हामीलाई, काट्ने त्यस्तै
मैले त भर्खर दिएको थिएँ उता
हेमराज भाइ,
हालिदिनु त खास।
गाइस। ल ल ल, थर्ड भयो, थर्ड।
हेमराज भाइ, सफल भाइ,
मैले देखिसकेँ,
हेमराज भाइ भर्खर मेरो डान्स देख्यो यस्तो यस्तो यस्तो। हाम्रो
मैले देखेँ है,
ओहो खतरा आएछ,
मगर केटो, thank you Magar केटो। मगर सबैले फलो गरिदिनु होला मगर केटोलाई, सबैजनाले फलो गरिदिनु होइन। मेरो डान्स देखेन यस्तो यस्तो यस्तो
मैले देखेँ के त दाइ।
मिस गरेँ दाइ। अब खै मलाई मेरो भयो भने त्यस्तै देख्नुहुन्छ
हो।
ल थर्ड भयो अरे, थर्ड।
तपाईँले।
ल
दर्शन दर्शन मगर केटो नमस्कार हजुर।
दाइ मसँग 6-7 भाइ छ, 6-7 को भाइ छ, ठाउँ पायो भने नेपालको नम्बर 1 प्लेयर हुन्छ अरे।
त्यो हावा हो, त्यो हावा हो, हावा हो, हावा 6 7
6 7 को त होइन होला।
के 6-7 फोटो सोटो पठाउँछ भने 6-7 को मान्छे त अहिलेसम्म भाइरल भइसक्यो नेपालमा।
हावा कुरा गर्छ त्यो मलाई। अनि के गरेको तिमीहरूले फेरि?
ल गाइस, के गर्नु?